विशेष महाधिवेशनपछि भताभुङ्ग अवस्थाबाट गुज्रिएको काङ्ग्रेस झन्झन विवादको भुमरीमा फस्दै गएको छ। विशेष कि नियमित महाधिवेशन भन्ने विवाद विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयन भएर अघि बढिसक्दा पनि अर्को पक्षले नयाँ नेतृत्व स्वीकार नगर्दा पार्टी लगभग विभाजित अवस्थामा पुगेको देखिएको छ। विशेष महाधिवेशनबाट आएको नेतृत्वले बाँडेको टिकट लिएर चुनावमा गएको पुरानो संस्थापन अर्थात् शेरबहादुर देउवा पक्षले चुनावपछि आफूलाई आधिकारिक काङ्ग्रेस दावी गर्दै सोही अनुसारको अभ्यास गर्न थालेको छ। विशेष महाधिवेशनलाई नै कानुनी चुनौती दिएको र मुद्दा विचाराधीन रहेको देउवा पक्ष अदालतले 14औं महाधिवेशनलाई नै वैधानिकता दिनेमा आशावादी छ। तर अदालतले विशेष महाधिवेशनलाई नै वैधानिकता दियो भने के गर्ने भन्नेमा चाहिँ उनीहरू अन्यलमा छन्।
निर्वाचन आयोग गलत कुराबाट प्रभावित भयो, निर्वाचन आयोग गलत मनसायबाट प्रभावित भयो, त्यो निर्णय चित्त बुझेन भने हामी अदालत गएका छौँ। अदालतको परम्परागत अवस्थाहरू हेर्दा, नजिरहरू हेर्दा, प्रचलित मुलुकको संविधान र कानुन ऐनहरू हेर्दाखेरि त्यो हामीबाट यो छिनिने खोसिने कुनै सम्भावना छैन। हामी त्यो परिकल्पना गरिरहेका छैनौँ। सर्वोपरि सर्वोच्च अदालतको हरेक खालका निर्णयहरू हामीलाई स्वीकार्य र शिरोधार्य छन्। हामी त्यसमा प्रतिबद्ध छौँ।
गगन थापा समूह वैधानिक हिसाबले बलियो देखिएको छ। पार्टी विधान अनुसार नै विशेष महाधिवेशन भएको हुनाले निर्वाचन आयोगले त्यसलाई सदर गरिसकेको छ। सर्वोच्च अदालतले विधि प्रक्रियालाई नै प्राथमिकता दिने भएकाले विशेष महाधिवेशनलाई नै सदर गर्ने संस्थापन नेताहरूको विश्वास छ। तर देउवा समूहले अनेक बहाना देखाएर 14औं महाधिवेशनबाट आएको नेतृत्व नै वैधानिक भएको दावी गरिरहेको छ। उनीहरूले अहिले समानान्तर गतिविधि अघि बढाएका छन्। कतिसम्म भने अदालतको निर्णय नआउँदासम्म गगन थापालाई सभापति नमान्ने उनीहरूको चेतावनी छ।
तत्कालीन महामन्त्री गगन थापाजी र उहाँ लगायतकोले विशेष अधिवेशन मार्फत एक किसिमको भेला गरेर चाहिँ एउटा चाहिँ कमिटी बनाएर एक किसिमले सबै दृष्टिले उहाँहरूले चाहिँ आफूलाई वैधानिक भने तापनि वास्तवमा हामी चाहिँ अहिलेसम्मको हाम्रो के छ भने जब सर्वोच्चको अदालतको निर्णय नआउन्जेलसम्म त्यसलाई वैधानिक मानेका छैनौँ। त्यो चाहिँ एउटा विधि र पद्धति नभएर, विधानअनुसार नभएर एक किसिमले हुल एउटा भेलाले गरेको एउटा कमिटी भएको हुनाले हामी बिचमा चाहिँ एउटा द्वन्द्व छ, एउटा वैचारिक द्वन्द्व छ। त्यसले गर्दा उहाँहरूले आफ्नो हिसाबले जुन हिसाबले गर्नुभएको छ त्यसलाई चाहिँ निर्वाचनले पनि चाहिँ सही, यो उहाँले गरेको कामहरू सही हो भनिदिएको छ, अवस्था छ अध्ययन नगरेरै।
संस्थापन समूह 14औं महाधिवेशनको तयारीमा लागिसकेको छ। असोज दोस्रो साता महाधिवेशन गर्ने गरी कार्यतालिका समेत आइसकेको छ। यो महाधिवेशनमा सहभागी भएर प्रतिस्पर्धाबाट नेता बन्न देउवा समूहलाई संस्थापनको आग्रह छ। इमेज समाचारका लागि नरेन्द्र महतारा, काठमाडौँ।